नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज यो भिडियोको माध्यमबाट एक्सिडेन्टली क्लेमको बारेमा तपाईलाई म महत्त्वपूर्ण जानकारी दिनेवाला छु कि एक्सिडेन्टली क्लेम अन्तर्गत के के अवस्थाहरू, के के कन्डिसनहरू आउँदै रहेछन् र कुन अवस्थामा एक्सिडेन्टली क्लेम प्राप्त गर्न सकिन्छ र कुन अवस्थामा बीमा कम्पनीले एक्सिडेन्टली क्लेमलाई खारिज पनि गर्न सक्छ। साथीहरू, त्यो सम्पूर्ण अवस्थाको बारेमा, सम्पूर्ण कन्डिसनको बारेमा यो भिडियोको माध्यमबाट तपाईलाई म बताउने वाला छु। साथीहरू, दुर्घटना बीमाको सुविधा लिनुको लागि बिमितको उमेर 18 वर्ष पुरा हुनै पर्छ। 18 वर्ष पुरा भएका या 18 वर्षभन्दा माथि जसको पनि जीवन बीमा हुन्छ नि, उहाँको जीवन बीमा सँगसँगै अलरेडी दुर्घटना बीमा इन्क्लुड भएकै हुन्छन्। तर 18 वर्षभन्दा मुनि जसको पनि तपाईँ जीवन बीमा गर्नुहुन्छ भने त्यस्ता बिमितहरूले अर्थात् बाल बालिकाको जीवन बीमामा कहिले पनि दुर्घटना बीमा हुँदैन। दुर्घटना बीमाको सुविधा लिनुको लागि बिमितको उमेर 18 वर्ष या 18 वर्षभन्दा बढी हुनु पर्यो, बल्ल दुर्घटना सुविधा लिने पाइन्छ। अब साथीहरू, म तपाईलाई त्यो अवस्था, त्यो कन्डिसन बताउने वाला छु कि यदि बिमितले आफ्नो एउटा गल्ती गर्छ नि, त्यो गल्तीको कारण बिमितको परिवारले दुर्घटना क्लेम पाउन सक्दैन र त्यो गल्ती बिमितलाई गर्नु हुँदैन। त सर्वप्रथम दुर्घटना सुविधा के हो, यस बारेमा संक्षिप्त जानकारी म तपाईलाई दिनेवाला छु। प्राय बीमाङ्क बराबरको रकम नै दुर्घटना रकम हुने गर्छ। बिमितले जतिको जीवन बीमा गराउनुहुन्छ त्यही बराबरको दुर्घटना सुविधा अलरेडी इन्क्लुड भएकै हुन्छ। र साथसाथमा म तपाईलाई यो पनि जानकारी दिउँ साथीहरू कि यो जीवन बीमा कम्पनीमाथि निर्भर छ कि त्यो जीवन बीमा कम्पनीमा कतिसम्मको दुर्घटना सुविधा छ। मानौ कुनै जीवन बीमा कम्पनीले 50 लाखसम्मको दुर्घटना सुविधा दिइरहेछ भने र त्यो जीवन बीमा कम्पनीमा कसैले 1 लाखदेखि 50 लाखसम्मको जीवन बीमा गर्नुहुन्छ भने त्यस्ता बिमितहरूले 1 लाखदेखि 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा पाउनुहुन्छ। एक्जाम्पल, मानौ कसैले 5 लाखको जीवन बीमा गराउनु भयो त 5 लाखको जीवन बीमा सँगसँगै उहाँको 5 लाखको दुर्घटना बीमा पनि इन्क्लुड हुन्छन्। या कसैले 10 लाखको जीवन बीमा गराउनु भयो या त्यही जीवन बीमा कम्पनीमा कसैले 50 लाखको जीवन बीमा गराउनु भयो भने त्यो बिमितको जतिको जीवन बीमा त्यो बिमितको छ त्यो बराबरको दुर्घटना सुविधा पनि हुन्छ। 50 लाखको जीवन बीमा छ भने 50 लाख बीमाको रकम प्लस 50 लाख दुर्घटना रकम अलरेडी इन्क्लुड भएकै हुन्छ। तर साथीहरू, त्यही जीवन बीमा कम्पनीमा कसैले 1 करोड या 2 करोड या 5 करोडको जीवन बीमा गराउनुहुन्छ भने त्यस्ता बिमितहरूले 50 लाखसम्मको मात्रै दुर्घटना सुविधा पाउनुहुन्छ। 50 लाख भन्दा 1 रुपियाँ पनि बढी दुर्घटना सुविधा त्यस्ता बिमितहरूले पाउनुहुन्न। त्यसकारण साथीहरू, जीवन बीमा गर्नु अगाडि यदि तपाईँ ठुलो जीवन बीमा गरिराख्नु भएको छ भने तपाईलाई बिमितलाई यो पनि हेर्नुपर्छ कि त्यो जीवन बीमा कम्पनीमा म्याक्सिमम दुर्घटना सुविधा कतिसम्मको छ। यदि कुनै जीवन बीमा कम्पनीले 75 लाखसम्मको दुर्घटना सुविधा दिइरहेछ या कुनै जीवन बीमा कम्पनीमा 1 करोडसम्मको दुर्घटना सुविधा छ र त्यस्ता जीवन बीमा कम्पनीमा यदि कसैले 1 करोडको जीवन बीमा गराउनुहुन्छ भने त्यो बिमितले 1 करोड बराबरको दुर्घटना सुविधा पाउनुहुन्छ। या कसैले 50 लाख या 75 लाखसम्म दुर्घटना सुविधा दिने जीवन बिमामा आफ्नो बिमा गराउनु भएको छ भने त्यस्ता बिमितहरूले 50 लाख या 75 लाख भन्दा बढीको दुर्घटना सुविधा पाउनुहुन्न। त साथीहरू, यो दुर्घटना सुविधा ले बापत बिमितको परिवारलाई के फाइदा हुनेवाला छ, यस बारेमा पनि म तपाईलाई संक्षिप्तमा जानकारी दिनेवाला छु। साथीहरू, जब कुनै मानिसले जीवन बिमा गर्नुहुन्छ नि, त जीवन बिमा सँगसँगै उहाँको दुर्घटना बिमा पनि अलरेडी इन्क्लुड भएकै हुन्छ। अब यसमा बेनिफिट के हुन्छ कि मानव कुनै बिमितको दुर्घटनाको कारण मृत्यु भएको छ, बाइक दुर्घटनाको कारण मृत्यु भयो या गाडी दुर्घटनाबाट बिमितको मृत्यु भयो, त्यो कन्डिसनमा बिमितले जतिको जीवन बिमा गराउनु भएको छ नि, त्यसको डबल भन्दा बढी रकम बिमितको हकवालाले प्राप्त गर्नेछ। एक्जाम्पल, मानौ कुनै बिमितले 10 लाखको जीवन बिमा गराउनु भयो र त्यो बिमितको दुर्घटनावश मृत्यु भयो। अब जीवन बिमा कम्पनीले 10 लाख बिमाक रकम प्लस 10 लाख दुर्घटना रकम 20 लाख भयो र त्यो बिमितले कति वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नु भएको छ त्यसको थप रकम अर्थात् 20 लाख भन्दा बढी रकम बिमितका हकवालाले प्राप्त गर्नेछ। र कुनै बिमितले मानव 50 लाखसम्मको जीवन बिमा गराउनु भयो र त्यो बिमितको दुर्घटनावश मृत्यु भयो। अब जीवन बिमा कम्पनीले 50 लाख दुर्घटना रकम र 50 लाख बिमा रकम 1 करोड र त्यसपछि थप केही रकम अर्थात् 1 करोड भन्दा बढी रकम बिमितको परिवारले प्राप्त गर्नेछ। र साथीहरू, यदि 50 लाख दुर्घटना सुविधा दिने जीवन बिमा कम्पनीमा कसैले 1 करोडको जीवन बिमा गराउनु भएको छ भने र त्यो बिमितको 1 करोड जीवन बिमा गराएको बिमितको दुर्घटनावश मृत्यु भयो भने अब त्यो जीवन बिमा कम्पनीले 1 करोड बिमाको रकम प्लस 50 लाख दुर्घटना रकम, 50 लाख भन्दा बढी उहाँले दुर्घटना रकम दिनुहुन्न, किनकि त्यो जीवन बिमा कम्पनीमा 50 लाखसम्मको दुर्घटना सुविधा छ। त 1.5 करोड भन्दा बढी रकम बिमितको परिवारले प्राप्त गर्नेछ। र यदि कुनै जीवन बिमा कम्पनीले 1 करोडसम्मको दुर्घटना सुविधा दिइरहेछ भने त्यस्ता जीवन बिमा कम्पनीमा कसैले 1 करोडको जीवन बिमा गराउनुहुन्छ र त्यो बिमितको दुर्घटनावश मृत्यु भयो भने अब त्यो बिमितको परिवारले 1 करोड बिमाक रकम, 1 करोड दुर्घटना रकम, 2 करोड र थप प्रिमियमको आधारमा उहाँले कति वर्षसम्म प्रिमियम रकम तिर्नु भएको थियो त्यसको थप रकम अर्थात् 2 करोड भन्दा बढी रकम उहाँको परिवारले प्राप्त गर्नेछ। त यो हो दुर्घटना सुविधा लिएको फाइदा। त त्यसकारण यो जीवन बिमा कम्पनीमाथि निर्भर छ कि कुन जीवन बिमा कम्पनीले कतिसम्मको दुर्घटना सुविधा दिइरहेछ। त्यसकारण जीवन बिमा गराउनु अगाडि यदि तपाईँ ठुलो जीवन बिमा गराइराख्नु भएको छ भने तपाईलाई यो पनि जानकारी लिनुपर्छ कि म 1 करोड या 2 करोडको जीवन बिमा गराउँछु, तर त्यो जीवन बिमा कम्पनीले म्याक्सिमम दुर्घटना सुविधा कतिसम्मको दिँदै रहेछन्। त म्याक्सिमम जति दुर्घटना सुविधा हुन्छ त्यो बराबरको दुर्घटना क्लेम उहाँको बिमितको परिवारले प्राप्त गर्नुहुन्छ। यहाँसम्म क्लियर भयो साथीहरू? अब म तपाईलाई बिमितको एउटा मिस्टेकले, एउटा गल्तीले दुर्घटना क्लेमलाई बिमा कम्पनीले रोक्न सक्छ। अब त्यो अवस्थाको बारेमा, त्यो कारणको बारेमा म तपाईलाई विस्तारपूर्वक बताउनेवाला छु। साथीहरू, यदि बिमितले सुसाइड गरे भने, आत्महत्या गरे भने त आत्महत्याको केसमा बिमा कम्पनीले दुर्घटना क्लेम दिँदैन। नेक्स्ट, अत्यधिक मदिरा सेवनको कारण यदि बिमितको मृत्यु भएको छ, अत्यधिक मदिरा सेवन गरेर बिमितले बाइक चलाउनु भयो, गाडी चलाउनु भयो, र दुर्घटनावश कतै ठोकिएर गाडीको या बाइकको ठोकिएर बिमितको मृत्यु भयो भने, मृत्यु त दुर्घटनाबाट भएको छ, तर अत्याधिक मदिरा सेवनको कारण बिमितको मृत्यु भएको छ, त्यो कन्डिसनमा पनि दुर्घटना सुविधा, दुर्घटना रकम बिमा कम्पनीले दिँदैन। किन? किनकि साथीहरू, जीवन बिमाको फारम भर्ने बेलामा त्यहाँ एउटा कन्डिसन आउँछ, त्यहाँ सोधेको हुन्छ के तपाईँ मदिरा पान गर्नुहुन्छ र कतिसम्मको मदिरा पान गर्नुहुन्छ, र त्यो फारमको अगाडि त्यहाँ लेखेको अभिकर्ताले लेखिदिन्छ नो, छैन, बिमितले मदिरा सेवन गर्नुहुन्न, त्यहाँ लेखेको हुन्छ। तर बिमितको अत्यधिक मदिरा सेवन गरेर मृत्यु भएको छ भने त्यो कन्डिसनमा दुर्घटना रकमलाई बिमा कम्पनीले रोकिदिन्छ। साथीहरू, प्राय धेरैजसो मानिसले मदिरा सेवन गर्नुहुन्छ, अलिअलि मदिरा सेवन त चल्छ, त्यसमा कुनै फरक पर्नेवाला छैन, तर अत्यधिक आफूलाई होसै छैन र अत्यधिक मदिरा सेवनको कारण दुर्घटनावश बिमितको मृत्यु भयो भने त्यो दुर्घटना जुन रकम छ बिमा कम्पनीले दिँदैन बिमितको परिवारलाई। र नेक्स्ट अवस्था छ साथीहरू, नो इन्ट्री। यदि नो इन्ट्रीमा तपाईँ वाहन चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ र नो इन्ट्री क्षेत्रमा कुनै बिमितको दुर्घटनावश मृत्यु भयो भने त्यो कन्डिसनमा पनि बिमा कम्पनीले दुर्घटना रकमलाई रोकिदिन्छ, दिँदैन। एक्जाम्पल, नो इन्ट्री अर्थात् तपाईँ यस्तो क्षेत्रमा गाडी इन्टर गर्नुभएको छ, प्रवेश गर्नुभएको छ जहाँ दङ्गा फसाद भइरहेछ, जहाँ हुर्दङ भइरहेछ, आन्दोलन भइरहेछ, तोडफोड भइरहेछन् र तपाईँलाई थाहा छ त्यो क्षेत्रमा जानु हुँदैन, त्यहाँ मानिसले टायर बालेर आगो बालिरहेछन्, बाटो अवरोध गरेको छन्, तोडफोड भइरहेछन्, दङ्गा फसाद भइरहेछन्, जानी जानी तपाईँ त्यो क्षेत्रमा जानुहुन्छ भने र बाई चान्स आन्दोलनकारीको मार्फतबाट तपाईँको मृत्यु भयो या त्यही क्षेत्रमा प्रहरीको गोली लागेर तपाईँको मृत्यु भयो भने त्यो पनि एउटा दुर्घटना मृत्यु हो। तर त्यस्ता दुर्घटनाबाट मृत्यु भयो भने बिमितको परिवारले दुर्घटना रकम पाउनेवाला छैन। नो एन्ट्री क्षेत्रमा तपाईँ जानी जानी इन्ट्री गर्नुभएको छ। र अर्को अवस्था के छ साथीहरू, कि तपाईँ पहाडी राजमार्गबाट हिँडिराख्नु भएको छ र ट्राफिक प्रहरीले त्यहाँ तपाईँलाई रोकिदिनुहुन्छ कि अगाडि नजानु सर, पहिरो आइरहेछन्, पहिरो। तपाईँ प्रहरीको कुरा मान्नुहुन्न, छलेर तपाईँ अगाडि बढ्नुहुन्छ र अकस्मात पहिरोबाट तपाईँको मृत्यु भयो भने, बिमितको मृत्यु भयो भने त्यो कन्डिसनमा बिमितको परिवारले दुर्घटना रकम पाउने छैन। या कतै बाढी आइरहेछ र ट्राफिक प्रहरीले तपाईँलाई रोक्नु भएको छ कि अगाडि नजानु सर, खोलामा यानि कि बाढी आएको छ, पुल यानि कि बग्ने अवस्थामा छ, तर बिमित जानी जानी त्यही बाटोमा नो एन्ट्री बाटोमा प्रवेश गर्नुहुन्छ र खोलाले बगाएर बिमितको मृत्यु भयो भने त्यो पनि एउटा दुर्घटना मृत्यु हो साथीहरू। तर त्यस्ता अवस्थामा पनि बिमितका परिवारले दुर्घटना रकम पाउने छैन। बिमितको एउटा मिस्टेकले, एउटा गल्तीले, एउटा यानि कि जिदले प्रभाव, नराम्रो प्रभाव कसलाई पर्छ? बिमितको परिवारलाई नै पर्छ, बाहिरको मानिसलाई पर्दैन साथीहरू। र नेक्स्ट अवस्था के छ कि यदि बिमितसित लाइसेन्स छैन, बाइक या गाडीको लाइसेन्स छैन, लाइसेन्स नभएको अवस्थामा यदि बिमितले गाडी चलाउनुहुन्छ नि र गाडीबाट बिमितको दुर्घटनावश मृत्यु भयो भने जब जीवन बिमा कम्पनीलाई यो कुरा थाहा हुन्छ कि विदाउट लाइसेन्स उहाँले बाइक चलाउनु भएको थियो, विदाउट लाइसेन्स उहाँले गाडी चलाउनु भएको थियो र दुर्घटनावश बिमितको मृत्यु भयो, त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले रकम रोकिदिन्छ, दिँदैन साथीहरू, दिँदैन। र अर्को कुरा कि विदाउट हेलमेट तपाईँ बाइक चलाउनुहुन्छ तर हेलमेट लगाउनु भएन। तपाईँले के सोच्नुभयो, यी एकछिनमा त छ नि, एकछिनमा म आएछु, 5-10 मिनटको कुरा हो, किन हेलमेट लगाउनु पर्यो?
किन सिट बेल्ट बाँध्नु पर्यो? त without seat belt, without helmet लगाएर यदि तपाईँ बाइक चलाउनुहुन्छ, हेलमेटको युज गर्नुहुन्न र 5 मिनटको भित्रै, 5 मिनटको जुन बाटो छ त्यो बाटोभित्र अकस्मात कतै ठोकेर कुनै गाडीले ठोकिदियो भने, मृत्यु भयो भने त्यो कन्डिसनमा बिमा कम्पनीले दुर्घटना रकम दिँदैन। यो कुरा पनि तपाईँले जानकारी राखिराख्नु साथीहरू, किनकि नेपालमा एउटा यो घटना घटिसकेका छन्। जीवन बिमा गराएको एक वर्षभित्र एकजना बिमितको बाइक दुर्घटनाबाट मृत्यु भएको छ साथीहरू, बाइक दुर्घटनाबाट, र उहाँको परिवारले 1 रुपियाँ पनि पाउनु भएन। किन? किनकि त्यो बिमितको लाइसेन्सै थिएन। विदाउट लाइसेन्स त्यो बिमितले बाइक चलाउनु भएको थियो र बाटोमा ठोकेर उहाँको मृत्यु भयो, दुर्घटनावश मृत्यु भयो। त कमसेकम उहाँले 5 लाखको बिमा गराउनु भएको थियो, 10 लाख त पाउनुहुन्थ्यो नि, यदि लाइसेन्स भएको भए हुन्थ्यो त। तर विदाउट लाइसेन्स त्यो बिमितले बाइक चलाउनु भएको थियो र मृत्यु भयो। पछि बिमा कम्पनीहरूलाई मानिसहरूले कोस्नुहुन्छ, बिमा कम्पनीले भन्ने बेलामा यो यो पाउँछ, ऊ ऊ पाउँछ र पछि दिने बेलामा दिँदैन। साथीहरू, बिमा कम्पनीहरूको पनि टर्म एन्ड कन्डिसन हुन्छ नि। विदाउट हेलमेट, विदाउट लाइसेन्स या नो एन्ट्रीमा गाडी चलाउनुको मतलब के हुन्छ थाहा छ तपाईँलाई? Just like suicide. यो सबै सुसाइड केसमा आउँछ। तपाईँ जानी जानी नो एन्ट्री कि क्षेत्रमा यानि कि इन्टर गर्नुभएको छ, प्रवेश गर्नुभएको छ, तपाईँ जानी जानी लाइसेन्स छैन तैपनि तपाईँ बाइक चलाउनुहुन्छ, यो सुसाइड हो कि होइन? र यसकारण जब कसैको मृत्यु हुन्छ, दुर्घटनावश मृत्यु हुन्छ नि, त्यो कन्डिसनमा पनि बिमा कम्पनीले दुर्घटना रकम छ त्यो खारिज गरिदिन्छ, दिँदैन। र अर्को अवस्था छ साथीहरू कि यदि कुनै बिमित आपराधिक मामलामा संलग्न छन्, आपराधिक मामलामा उहाँको गतिविधि छ भने र त्यो बिमित प्रहरीको पुलिसको डरबाट भागिरहेछन्, पुलिसले पछाडिबाट चेस गरिरहेछन् र अपराधी भागिरहेछन्, अकस्मात भाग्दा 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 यानि कि बाइक चलाउँदा चलाउँदा कतै त्यो अपराधीको, त्यो बिमितको मृत्यु भयो भने त्यो कन्डिसनमा पनि बिमा कम्पनीले दुर्घटना रकम दिने छैन। र नेक्स्ट अवस्था के छ साथीहरू कि डेन्जरस गेम, खतरनाक खेलहरू जुन हुन्छ नि, त्यो खतरनाक खेलमा यदि कुनै बिमित पार्टिसिपेट छ, सहभागी छ र त्यो खतरनाक खेल गर्दा गर्दा, खतरनाक स्टन्ट गर्दा गर्दा बिमितको मृत्यु भयो भने त्यो कन्डिसनमा पनि दुर्घटना रकम बिमा कम्पनीले दिने छैन। Example, bike racing. Bike racing पनि एउटा डेन्जरस गेम हो साथीहरू। र बाइक रेसिङका कारण यदि कुनै बिमितको मृत्यु भयो भने बिमितको परिवारले दुर्घटना रकम पाउने छैन। कार रेसिङ, तपाईँले कार रेसिङ हेर्नुभयो होला, त कार रेसिङ गर्दा गर्दा धेरैचोटि कार पल्टिन्छन् र धेरै मानिसको मृत्यु पनि हुन्छन्। र कार रेसिङका कारण कुनै बिमितको मृत्यु भएको छ भने त्यो बिमितको परिवारले दुर्घटना सुविधा पाउँदैन। र धेरै जस्तो डेन्जरस गेम छ, तपाईँले मौतका कुवा हेर्नु भएको छ होला, तपाईँ प्रदर्शनीमा जानुहुन्छ त्यहाँ मौतका कुवा हुन्छ, तलबाट बाइक चलाउँदा चलाउँदा माथिसम्म आउनुहुन्छ, गन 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 बाइक चलाउनुहुन्छ। त्यो बाइक चलाउँदा चलाउँदा बाई चान्स त्यो बाइकवालाको खसेर मृत्यु भयो भने त्यो मृत्यु पनि एउटा दुर्घटना मृत्यु हो। तर त्यस्ता दुर्घटनाबाट खतरनाक स्टन्ट गरेका बिमितको यदि दुर्घटनावश मृत्यु भयो भने जस्ट लाइक सुसाइड केस भयो। त्यस्ता दुर्घटनाबाट मृत्यु भयो भने त्यो बिमितको परिवारले दुर्घटना रकम पाउने छैन। त साथीहरू, यो हो जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन र यो टर्म एन्ड कन्डिसन अनुसार बिमितलाई पालना गर्नु पर्यो। बिमितको एउटा मिस्टेकले बिमितका परिवारलाई नै नोक्सान हुनेछ। यदि बिमितले 50 लाखको जीवन बीमा गराएको छ र 3 वर्ष पुरा भइसक्यो, 4-5 वर्षपछि बिमितको आफ्नै गल्तीको कारण दुर्घटनावश मृत्यु हुन्छ भने त्यो कन्डिसनमा बिमा कम्पनीले जुन एक्स्ट्रा 50 लाख दिनुपर्ने थियो उहाँको परिवारलाई त्यो दिँदैन। बाँकी रकम त दिनुहुन्छ जीवन बिमा कम्पनीले। 50 लाखको जीवन बिमा गराउनु भएको छ, 50 लाख बिमा रकम प्लस बिमितले कति वर्ष प्रिमियम रकम तिरेको थियो त्यो रकम, तर 50 लाख एक्स्ट्रा जुन दुर्घटना रकम छ त्यो दिँदैन, किनकि बिमितले जानी जानी नो एन्ट्री क्षेत्रमा प्रवेश गरेर गाडी चलाउनु भएको थियो, बिमितको लाइसेन्स थिएन, विदाउट लाइसेन्स बिमितले गाडी चलाउनु भएको थियो। त त्यसकारण यो सबै केसहरू सुसाइड केसमा आउँछ र सुसाइड गरेको अवस्थामा दुर्घटना क्लेम लिने पाइएन। बुझ्नुभयो नि साथीहरू, आज यो भिडियोको माध्यमबाट त बिमा सम्बन्धी तपाईलाई केही शङ्का छ, केही डाउट छ भने तपाई सम्पर्क गर्नु सक्नुहुन्छ या मेरो च्यानलमा आउनु साथीहरू। मेरो जुन लोगो छ यो लोगोमा तपाई क्लिक गर्नुहोस् र त्यहाँ थरी थरीका तपाई भिडियोहरू हेर्नुहुन्छ। जुन भिडियो तपाईलाई मनपर्छ त्यसलाई राम्रोसित वाच गर्नुहोस् र जुन भिडियो तपाईलाई असाध्यै मनपर्छ त्यसलाई लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् ताकि अरू साथीभाइहरूलाई थाहा होस्। ल आजको लागि यति नै। नमस्ते, धन्यवाद।